अब हामी 28औं अध्यायमा प्रवेश गर्दैछौँ। संस्कृतमा 28औं अध्यायलाई अष्टबिंशोध्याय भनिन्छ। एकाग्र भएर कथा सुनिदिनुहोला र यस भिडियोलाई सेयर गर्न भुल्नुभएको छ भने सेयर अवश्य गरिदिनुहोला र लाइक गर्नुभएको छैन भने गुल्मेली अनलाइन टिभीलाई लाइक गरेर हामीसँग जोडिनुहोला भन्दै 28औं अध्याय सुरु गर्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रवती निर पुगे। चन्द्रवतीले ती दुई भाइ ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनी सोधिन्। ब्राह्मणहरूले भने, त अघोरी कि पापिनी रहेछस्, तेरो निमित्त हामीलाई साह्रै लाज मर्नुभयो। तँलाई दिन दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यो भात राजामातालाई भनेर पकाइराखेको रहेछ, त्यही दिएर ल्याइदिएका छौँ भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रवती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख त धोएर खा। तेरो अवस्था देख्दा हामीलाई करुण हुन गयो। उपदेश दिन्छौ सुन, निरञ्जन निरङ्कार श्री स्वस्थानी देवीको व्रत गर। ब्रह्महत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रवती बडो कष्टले चार हात घोडा टेकेर मुख धुन साली नदीमा गइन्। चन्द्रवती आएकी देखेर साली नदी पनि सुकी गइन्। तब ती रुँदै कराउँदै मुख नधोइकन भात खान भनी हातमा लिइन्, खरानी भयो। त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो। अनि चन्द्रवती रुख ढले झैँ ढली भुइँमा परी मूर्छा भएर अत्यन्त दुःख भोग गरिरहिन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहेछु भनी पीर मानी 5 वर्ष पर्यन्त त्यहीँ कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहिन्। पौष शुक्ल पूर्णिमामा आयो र सोर्दाखेरि अप्सराहरू श्री स्वस्थानीको व्रत प्रारम्भ गर्न साली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गई, तपाईहरू को हुनुहुन्छ? म पापिनी, हिँड्न डुल्न सक्दिन, कसैले केही दिँदैनन्, भोकी छु, केही अन्न भए पाऊँ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, स्वस्थानीको व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौँ। तेरो दशा देखेर हामीलाई अति करुणा भयो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। अप्सराहरूले भनेको यस्तो सुनि चन्द्रवती आफ्नो मनमा विचार्छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्थानीको प्रसाद भनी दिएको प्रसाद अहंकारले थुकी कुल्ची मिल्काएर निन्दा पनि गरेथे, त्यही पाप लागेछ। म डोलेदेखि खसेथेँ, डोलेहरू कहाँ गए केही पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछिन्। मनुष्यहरू अहंकारले नाचिँदा रहेछन्। मैले पनि अहंकार गर्दा यो अवस्था भयो। म पनि अब त्यही व्रत गर्छु। यस्तो विचार गरी चन्द्रवतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रतविधि आज्ञा होस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो। आजकै दिनदेखि हात घोडाको नङ काटी स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी कथा सुन्नु, नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता बेली पुष्प रोटी।
मिठाई, यज्ञसूत्र, सुपारीका कुड्का, पान, जातका फूल, नाना वस्तु तयार पारी थालमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। फूल, माला, कस्तुरी, मेवा, मिष्टान्न, फल, नैवेद्य, वस्त्र भेटी चढाई एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीका पूजा गरी स्तोत्र पाठ गर्नु। ध्यान सकिसकेपछि अर्घ दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8-8 रोटी, अक्षता पान, यज्ञसूत्र, सुपारी, कुड्का 8-8 सगुन समेत पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु। यदि मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानो कामना पुरा होस् भनेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागरण गर्नु। यति गरेपछि तेरा सब दुःख नाश भई इच्छा सिद्धि पनि होला, हे पापिनी, अन्यथा नमान भनेर अप्सरा गएपछि चन्द्रवतीले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै गयो, दिव्य देह हुँदै आयो। माघ शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पूरा गर्न स्वर्गदेखि उनै अप्सराहरू फेरि आए र शाली नदीका किनारमा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रवतीले त्यो देखिन् र नजिक गएर, हे अप्सरा हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरे, पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रत गर भने। चन्द्रवतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रवतीले तुल्याएका बालुवाको सामग्री सिद्ध भयो। त्यो देखि मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रवतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले, हामी तँलाई अघि पापिनी भन्दथ्यौँ, अब तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफ्ना संसर्गका विधिपूर्वक व्रत गराए। अघिसम्म जुन अप्सराहरूले पापिनी भनेका थिए, तर अहिले गएर उनीहरूले नाम के राखिदिए भन्दाखेरि राम्रो कर्म गर्नाले सबै अघि गइन्छ, मुक्ति भइन्छ। त्यसै कारणले गर्दा अहिले उनको नाम पुण्यवती भयो। जब पापिनी घृणा शब्द थियो, अहिले अति नै राम्रो पुण्यवती शब्द भयो। त्यसै कारणले अत्यन्तै मार्मिक छ यो स्वस्थानी माता व्रत कथा, सुन्नाले मुक्ति हुन्छ। त्यसै कारणले गर्दा हामी कोही पनि नछुटाउँ, हामी कोही पनि नछुटाउँ, एकचित्त भएर सुनाउँ भन्दै अगाडि लैजान चाहन्छु। चन्द्रवतीले पनि अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, तपाईलाई कोटि कोटि नमस्कार छ। हे जगदम्बे, मैले अघि अहंकारले जो अनादर गरे त्यो अपराध क्षमा गर्नुहोस्। यावत जीवन्तको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट ब्रह्म विष्णु शिव भन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदिशक्ति स्वरूप हजुरलाई कोटि कोटि नमस्कार छ। विराट र परमायु स्वरूप पनि तपाई, देवता कि देवता पनि तपाई, त्रिलोकमा देखिएका सबै तपाई, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूप हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्म शेषनाग सरस्वती पनि समर्थ छैनन्। म स्त्री जातिले कसरी सकुला? तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ लिनुहोस्।
भनेर अर्घ दिइन्। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रवती त्यहीँ जाग्राम गरेर रहिन्। भोलिपल्ट 8 रोटी 8 अक्षता इत्यादि लिएर मेरो स्वामी नवराजसित चाँडो भेट होस् भनेर साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूपकी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायं चन्द्रवती व्रतकृतं नाम अष्टबिंशोध्याय सम्पूर्ण। हरये नमः। बोलिए स्वस्थानी माताको जय होस्। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय होस्। सम्पूर्ण आध्यात्मिक मनहरूको जय होस्। कोटि नमस्कार श्री स्वस्थानी मातालाई, कोटि नमस्कार श्री स्वस्थानी मातालाई, कोटि नमस्कार श्री स्वस्थानी मातालाई। बोलिए स्वस्थानी माताको जय होस्। अब कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलको श्लोक भन्नु र श्रोताले एकचित्त भएर सुन्नु। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण भोदित नवनलिला दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतात्। नारायणायेति समर्पयेतात्। नारायणायेति समर्पयेतात्।